कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश प्रसाद सिरोहियालाई 3 दिन हिरासतमा राखेर अनुसन्धान गर्न जिल्ला अदालत धनुषाको अनुमति। नागरिकता कृत्य प्रकरणमा काठमाडौँबाट पक्राउ परेका कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश प्रसाद सिरोहियालाई 3 दिन हिरासतमा राखेर अनुसन्धान गर्न जिल्ला अदालत धनुषाले जिल्ला प्रहरी कार्यालय धनुषालाई अनुमति दिएको छ। उनले दोहोरो नागरिकता लिएको आरोपमा परेको उजुरीमाथि प्रारम्भिक अनुसन्धान गर्दै उनको नागरिकतामा कैफियत देखिएको भन्दै जिल्ला प्रहरी कार्यालय धनुषाले जिल्ला अदालत धनुषा समक्ष पक्राउ पुर्जीको माग गर्दै निवेदन दिएको थियो। कैलाश प्रसाद सिरोहियाको नागरिकतामा कैफियत देखिएपछि जिल्ला अदालत धनुषाले उनीविरुद्ध पक्राउ पुर्जी जारी गरेको थियो भने उनी काठमाडौँबाट पक्राउ परेका थिए। आखिर कैलाश प्रसाद सिरोहियालाई यो स्थानसम्म पुर्याउने व्यक्ति को हुन् त? आउनुहोस् उनको बारेमा पनि छोटो चर्चा गरौँ। कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहिया पक्राउपछि चर्चामा रहेका छन् सर्लाहीका युवा डाक्टर इन्द्रजित महतो। सिरोहिया विरुद्ध उनले नै प्रहरीमा जाहेरी दिएपछि यस विषय सञ्चार माध्यममा आएको थियो। पेसाले चिकित्सक भए पनि इन्द्रजित राजनीतिमा पनि सक्रिय छन्। यद्यपि उनको राजनीति भने अझै पनि स्थिर छैन। कहिले उनी नेपाली काङ्ग्रेसमा आबद्ध हुन्छन् भने कुनै बेला नेकपा एमालेमा समेत आबद्ध भएका थिए। तर यति बेला भने उनी राष्ट्रिय स्वतन्त्र पार्टीको प्रदेश समिति सदस्य समेत रहेका छन्। यद्यपि उनको लगाव पार्टीका मुद्दामा भन्दा पनि राष्ट्र र राष्ट्रियताको मुद्दामा बढी झुकावित रहेको छ। घर घरमा राजा पृथ्वीनारायण शाहको तस्बिर राख्ने अभियानदेखि विवादास्पद नागरिकता विधेयकका बारेमा पनि उनले खुलेर विरोध गरेका थिए। कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहिया पक्राउ पर्नु अघि पनि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफ्ना कार्यकर्तालाई लगाएर आफू विरुद्ध उजुरी हाल्न लगाएको दावी गरेका थिए। कैलाश सिरोहियाको नागरिकताको मुद्दाको सन्दर्भमै केन्द्रित रहेर नेपाल प्रेसले डाक्टर इन्द्रजित महतोसँग एक अन्तर्वार्ता लिएको थियो, जुन अन्तर्वार्ता यति बेला सामाजिक सञ्जालमा अत्याधिक मात्रामा भाइरल भइरहेको छ। यस्तो छ उक्त अन्तर्वार्ताको पुरा अंश। पत्रकारले पहिलो प्रश्न सोधेका छन्, कान्तिपुरका अध्यक्ष कैलाश सिरोहियाको नागरिकताको विषय तपाईसम्म कसरी आइपुग्यो? उनले भनेका छन्, म अस्पतालमा बिरामी हेर्दै थिएँ, एकजना अपरिचित व्यक्ति आउनुभयो। सुरुमा त मैले चेकजाँचका लागि आएको होला, बिरामी नै होला भन्ने सोचेँ, तर उहाँसँग एउटा फाइल थियो। उहाँले भन्नुभयो कि तपाईँले पृथ्वीनारायण शाहका कुराहरू लेख्ने गर्नुहुन्छ, राष्ट्रवादी जस्तो लाग्छ मलाई। तपाईँलाई यो फाइल दिन्छु, फुर्सद भएपछि पढ्नु। डकुमेन्ट सही लाग्यो भने कानुनी उपचारको खोजी गर्नुहोला, गलत लाग्यो भने च्यातेर फ्याँकिदिनुहोस्। सुरुमा त मैले त्यति गम्भीरताका साथ लिइनँ, त्यो मान्छे को हो भनेर न सोधेँ न त फोन नम्बर मागेँ, तर फाइल चाहिँ राखेँ। पछि यसो फुर्सद हुँदा पल्टाएँ, कैलाश सिरोहियाको नाम देखेपछि अलिकति चासो लाग्यो अनि राम्रोसँग अध्ययन गर्दा केही खोट भेटाएँ, गम्भीर शङ्का लाग्यो। त्यसपछि एउटा नागरिकको हिसाबले राज्यलाई जानकारी त दिनु पर्यो, त्यसैले प्रहरीमा उजुरी लिएर गएको हो। पत्रकारले दोस्रो प्रश्न सोधेका छन्, पछि यति ठुलो मुद्दा बन्ला भन्ने सोच्नु भएको थियो? जवाफमा उनले भनेका छन्, पटक्कै थिएन, मैले त राज्यका निकायहरूले छानबिन गरून् भन्ने मात्र अभिप्रायले हालिदिएको हो। नागरिकताको विषयमा पहिलेदेखि नै धेरै संवेदनशील छु। तेस्रो प्रश्नमा पत्रकारले सोधेका छन्, तपाईँले हेर्दाखेरि के के खोट थियो नागरिकतामा? उनले भनेका छन्, मलाई प्राप्त भएको डकुमेन्टमा दुईवटा नागरिकताको नम्बर एउटै थियो। पहिलो व्यक्तिले नागरिकता लिएको 5 दिनपछि त्यही नम्बरमा सिरोहियाको नागरिकता जारी भएको छ। दुईवटा नागरिकतामा एउटै नम्बर हुनु नै ठुलो गडबडी हो। अरू कुराहरू पनि शङ्कास्पद थिए। नागरिकतामा जारी मिति हुन्छ र हाकिमको सिग्नेचर हुन्छ, त्यो दुवै उहाँको नागरिकतामा थिएन। 2034को रेकर्ड अनुसार भनेर मात्र लेखिएको रहेछ। सरकारी पक्षबाट त्रुटि भयो कि आपसी मिलोमतोमा भयो त्यो त म भन्न सक्दिनँ। यसको छानबिन सरकारी निकायले नै गर्ने हो भनेर जाहेरी प्रक्रियामा गएँ। चौथो प्रश्नमा सोधिएको छ, जाहेरी दर्ता गर्न कतिको गाह्रो भयो, रोक्नलाई कतैबाट दबाब आयो कि आएन? जवाफमा उनले भनेका छन्, त्यस्तो केही पनि आएन, मसित प्रमाणहरू थिए, त्यसैले दर्ता नगर्ने कुनै आधार नै थिएन। मलाई कतैबाट दबाब पनि आएको छैन, म स्थानीय स्तरमा राम्रोसँग परिचित पनि छु। 12 वर्ष भयो हरिवन बस्न थालेको, मलाई कसैले दबाब दिन सक्दैन, सबै जनता मेरो समर्थनमा हुनुहुन्छ। त्यस्तै पाँचौँ प्रश्नमा सोधिएको छ, तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध हुनुहुँदो रहेछ, कतिले चाहिँ पार्टीकै डिजाइनमा तपाईँले यो उजुरी हाल्नु भयो कि भनिरहेछन्, कान्तिपुरले पनि यस्तै समाचार लेखेको छ, यो कति सत्य हो? उनले भनेका छन्, बिल्कुल असत्य हो, उनीहरूले त आफ्नो बचाउका लागि भन्ने नै भए, तर मैले एउटा राष्ट्रवादी नेपाली नागरिक भएर यो कदम चालेको हो। रासोपाकै कुनै नेता वा मन्त्रीको यस्तो गडबडी भेटिएको भए पनि हाल्ने थिएँ। म पार्टीभन्दा देशलाई धेरै माथि राख्छु।
पार्टी त आज छ भोलि छैन। काङ्ग्रेस मन परेन छोडिदिए, एमाले मन परेन छोडिदिए, आज रासोपामा छु। भोलि कुनै कुरा चित्त बुझेन भने रासोपा पनि छोडेर हिँड्छु नि, के मतलब? विचार सिद्धान्त मन परेन भने पार्टीमा टाँसिएर बस्नुपर्छ भन्ने छैन। म आफ्नो व्यवसाय गरेर बस्ने मान्छे हो। मेरो सबैभन्दा पहिलो काम बिरामी हेर्ने हो, त्यसपछि मात्र राजनीति। मेरो पहिलो प्राथमिकता राजनीति होइन। अर्को प्रश्नमा पत्रकारले सोधेका छन्, तपाईँले उजुरी गर्नुभन्दा अगाडि पार्टी नेतृत्वलाई त जानकारी गराउनु भएको थियो होला नि? उनले भनेका छन्, त्यो पनि गराइन, किन गराउने? माथि नै भने नि, मैले एउटा रासोपाको नेता कार्यकर्ता भएर होइन कि एउटा नागरिकको रूपमा उजुरी हालेको हो। यसका लागि मैले कसैसित सोधिरहनु पर्दैन। कुनै पनि व्यक्ति विरुद्ध आवाज उठाउन मैले पार्टीलाई सोधिराख्दिनँ। अर्को प्रश्नमा पत्रकारले सोधेका छन्, कान्तिपुरले त रासोपाको नेता दीपक बोहरा नै गएर उजुरी दर्ता गर्न लगाएको भनेर समाचार छापेको छ, उहाँसित तपाईँको भेट भएको थियो? जवाफमा उनले भनेका छन्, उहाँलाई म चिन्दा पनि चिन्दिनँ। म गएको चुनावमा पराजित भएपछि रासोपा प्रवेश गरेको हो। पार्टीका कोही पनि नेतासँग दोहोरो चिनजान छैन। रासोपा लागेपछि दुई पटक मात्र काठमाडौँ गएको छु। मलाई नेताहरू रिजाउन माथि पुग्नु पनि छैन। म त आफ्नो काम गरेर बस्ने हो। त्यस्तै अर्को प्रश्न सोधेका छन्, कैलाश सिरोहियासँग तपाईँको कुनै व्यक्तिगत सम्बन्ध वा दुश्मनी त थिएन नि? जवाफमा उनले भनेका छन्, केही पनि छैन। उहाँलाई म कान्तिपुरको अध्यक्ष हो भनेर मात्र चिन्थेँ, उहाँले मलाई चिन्नुहुन्न। त्यस्तै अर्को प्रश्नमा पत्रकारले सोधेका छन्, उहाँलाई दोषी ठहर गर्ने गरी यथेष्ट प्रमाण तपाईँले दिनुभएको छ त प्रहरीमा? जवाफमा उनले भनेका छन्, यस्तो छ, म न्यायाधीश त होइन नि, त्रुटि भेटियो भने उजुरीसम्म दिने हो, अरू सबै निर्णय त प्रहरी र अदालतले गर्छन्। दोषी हो कि होइन म भन्न सक्दिनँ। मेरो एउटा भनाइ हो, देशमा नियम कानुन छ भने छानबिन गर्नुहोस्, निर्दोष हो भने सफाइ दिनुहोस्। त्यस्तै पत्रकारले अर्को प्रश्न सोधेका छन्, सिरोहियालाई मिडिया हाउसबाट पक्राउ गर्दा प्रेस स्वतन्त्रता हनन भएको भन्ने कुरा पनि आइरहेको छ, यसमा के भन्नुहुन्छ? जवाफमा उनले भनेका छन्, यसमा मलाई केही भन्नु छैन। सरकार र अदालतलाई आफ्नो काम गर्न दिनुपर्छ। कानुनी प्रक्रियामा कसैले पनि बोल्न र हस्तक्षेप गर्न मिल्दैन। कानुनभन्दा ठुलो कोही पनि हुँदैन। यो प्रेससँगको कुरै छैन, उहाँको व्यक्तिगत इस्यु हो। प्रेस भनेको लोकतन्त्रको एउटा स्तम्भ हो। म पनि प्रेस स्वतन्त्रताको पक्षमा छु। त्यस्तै पत्रकारले अर्को प्रश्न सोधेका छन्, नेपालमा नागरिकता कानुन खुकुलो भएकाले धेरै विदेशीहरूले नागरिकता लिइरहेको छन् भन्ने गरिन्छ, तपाईँको हिसाबले कस्तो लाग्छ? जवाफमा उनले भनेका छन्, मैले पहिलेदेखि नै यो विषयमा आवाज उठाउँदै आएको छु। कुनै पनि देशको नागरिकता कानुन पटक पटक चेन्ज हुँदैन, गर्नु हुँदैन। नागरिकता कानुन खुकुलो बनाउँदै लैजानु भनेको नेपाललाई फिजीकरण गर्ने बाटो हो। म भन्छु 2062-63 पछि वितरण गरिएका सबै नागरिकताको छानबिन गरौँ। म पनि एकजना मधेसी हो, तर मधेसी भन्दा पहिला नेपाली हो। नागरिकता कानुन खोकुलो भयो भने त्यसले सबै नागरिकतालाई असर गर्छ। हामी मधेसीलाई पनि पार्छ। नेपालै रहेन भने हामी कता जाने? हाम्रो पुर्खाले आर्जेको यो भूमि गुम्यो भने हाम्रो अस्तित्व के रहन्छ? नागरिकताको नियम कानुन खोकुलो बनाउनु नै समस्याको जड हो। अरू सबै कुराभन्दा देशलाई माथि राखेर सोच्नुपर्छ जस्तो लाग्छ भन्दै उनले नेपाल प्रेसलाई यस्तो सनसनीपूर्ण अन्तर्वार्ता दिएका छन्। उनको अन्तर्वार्ता पुरै पढ्दा र सुन्दा यस्तो लाग्छ कि उनी एउटा सच्चा राष्ट्रवादी नेपाली हुन्। उनले कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश प्रसाद सिरोहियालाई मुद्दा हालेर नेपालमा पनि कानुनी राज्य छ है भन्न सिकाउन खोजेको जस्तो लाग्छ मलाई। यहाँहरूलाई कस्तो लाग्छ? कृपया आफ्नो भनाइ तल कमेन्ट बक्समा राखिदिनुहोला। हस्त नमस्कार, धन्यवाद।